नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित भएको छ। आज बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित गरेको हो। आजको प्रतिनिधि सभा बैठकमा मुख्य दलका शीर्ष नेताहरूले सम्बोधन गर्दै नेपालमा संक्रमणकालीन न्याय सम्बन्धीको विधेयकलाई अन्तिम रूप दिनका निम्ति सबै क्षेत्र तम्सिएको बताएका छन्। यसै विषयमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक संसदबाट पारित भएसँगै सहमतिका साथ आयोगहरू बनाउने बताउनु भएको छ। ओलीले टीआरसी विधेयकमा सहमति जुट्नु खुसीको विषय भएको पनि बताउनु भएको छ। सर्वसम्मतिबाट पीडित मैत्री र कुनै कर कापमा नपरी सहमतिका साथ यस दस्तावेजलाई अगाडि बढाएको ओलीको दावी छ। ऐनले आयोगलाई काम गर्न अनुकूलता प्रदान गर्ने भन्दै उहाँले सहमतिका साथ प्रभावकारी आयोग बन्ने र त्यसलाई सरकारको तर्फबाट भरपूर सहयोग हुने पनि बताउनु भएको छ।
शान्ति प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धीमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छौँ। दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। कतिपय ऐनका कमी कमजोरीले होला, कतिपय व्यवहारिक कमजोरीले होला, तर बढी ऐनका कमजोरीले नै हुन सक्दछ। त्यसकारण हामीले ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढायौँ। काफी प्रोग्रेस भएर पनि केही बुँदाहरू, केही विषयहरू अल्झिएका थिए, त्यो गाँठो फुकाउन जरुरी थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले टीआरसी विधेयक कानूनमा परिणत भएपछि द्वन्द्वका सबै पक्षले न्यायको अनुभूति गर्ने विश्वास व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा अन्तर्राष्ट्रिय जगतले समेत नियालिरहेको बताउनुभयो। उहाँले विभिन्न अन्तर्राष्ट्रिय कानूनलाई मध्यनजर गरेर विधेयक अगाडि बढाइएको भन्दै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न लागि परेको स्पष्ट पार्नुभयो।
सङ्क्रमणकालीन न्याय निरूपण र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ। द्वन्द्व पीडितहरू, सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत, सरोकारवाला र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सङ्क्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल गर्दछु। साथै अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि सहयोगका लागि हार्दिक आग्रह गर्दछु। हामीले राम्रो संविधान बनाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अवलम्बन गरेका छौँ। यो संविधानले समावेशितामा विशेष जोड दिएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीआरसी विधेयकमा सहमतिपछि हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ। टीआरसी विधेयक पारित गर्नु अघि प्रतिनिधि सभामा सम्बोधन गर्दै शान्ति प्रक्रियाको पूर्णतासँगै राजनैतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको उहाँको दावी छ। उहाँले अब परिवर्तनका उपलब्धिलाई संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्न बाटो पाएको पनि जिकिर गर्नुभएको छ।
गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ एक्जिक्युसनमा हामी जान्छौँ, त्यसको न्यायिक निरूपण गर्छौँ भन्ने कुरा हामीले स्पष्ट गर्यौँ र यहाँसम्म आउँदा त्यस कुरामा अन्तर्राष्ट्रिय समुदायमा पनि अब कुनै भ्रम छ भन्ने मलाई लाग्दैन। र अहिले यो विधेयकमाथि हामी छलफल गर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि सबैको मूलभूत रूपमा सहमति रहेको भन्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ। यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ।
पीडितलाई न्यायको आभास हुने गरी टीआरसी टुङ्ग्याउन सबै दलहरू सकारात्मक देखिएका छन्। अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई पनि मर्न नदिने गरी दुवै पक्षलाई उत्तिकै प्राथमिकता दिने दलहरूको तयारी रहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।